मेरो आफन्तीहरूले, मेरो साथीहरूले इष्टमित्रलाई चिन्नुभएको छ, ओहो यसले भ्लग बनाउँदै रहेछ भनेर अलिअलि चर्चा हुन लागेको छ। मेरो धेरै कमी कमजोरी होला, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Hello everyone, welcome to my another vlog. आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि म चाहिँ पोखरादेखि सन्जु गिरी डेली भ्लगहरू बनाउने गर्दछु। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? आज पोखराको एकदम वेदर चाहिँ एकदम चिसो छ, अनि त्यही भएर हामी यहाँ सासू बुहारी जेठानी सबजना भएर अनि आगो तापिराखेका छौँ। अनि त्यो पनि अब बदम खाँदै देख्न सक्नुहुन्छ, बदम खाँदै आगो तापेर बसेछौँ। आमा चाहिँ यता हुनुहुन्छ, दिदी हेलो हुनुहुन्छ। यसरी नै बितेको छ दिन। एकदम चिसो छ क्या, आज देख्न सक्नुहुन्छ पुरै चिसो भइरहेछ। अनि त्यो धेरै एकदम क्या हावा नि चलिरहेछ। हिजो चाहिँ एकदम घाम लागेको थियो। पोखरामा चाहिँ आजकल के भयो भने एक दिन घाम लाग्ने, एक दिन फेरि चिसो हुने भइरहेछ। अनि त्यही भएर हामीले अमला नि पोलिरहेछौँ। एकदम मिठो हुँदो रहेछ पोलेको अमला। खोकी लागिरहेको नि त, खोकीमा एकदम ठिक हुँदो रहेछ अमलाले। अनि त्यही भएर नानीलाई हो कि खानुभयो दिदी? यस्तो कालो तर भित्र फोकाउँदा चाहिँ मिठो हुन्छ है, भित्र डढेको हुन्न कि बाहिर मात्र कालो भएको। अनि हामी चाहिँ अमला खाँदैछौँ, यता बदाम खाँदैछौँ। गाइस भर्खर चाहिँ हामीले बदाम खाएर भ्यायौँ। अनि यहाँ चाहिँ आलु नि गयो है यहाँभित्र, यस्तो आलु पोलेछौँ, अब हामी आलु पनि खाँदैछौँ आज। आज दिनभरि धुवा पनि दिदीले धुवा खानुभयो, हामीले चाहिँ बदाम र आलु खाँदैछौँ। तपाईँलाई एकदम मन परायो क्या दिदी धुवाले, के भन्न चाहनुहुन्छ धुवालाई? I love you के भन्न चाहनुहुन्छ धुवालाई भनिदिनु न। हामीले चाहिँ आलु पोलेर खान लाग्यौँ। दिदी तपाईँको हात देखाइदिनु त, दिदीले मल बोकेर आएको जस्तो भयो नि हात पुरै। ओ स्यानी, हाम्रो स्यानी पनि उठिसक्यो।
अमला र आलु दियो।
यस्तो बनाए। मेरो त मेरो धेरै भयो भनेको दिदीको भएछ क्या, दिदीले धेरै मेहनत गर्नुभयो कि खै अलिकति अगाडि देखाएको हातै हेर्नु नहुने भयो।
सबभन्दा धेरै मेहनत मैले
अब खान्छ हामी आलु। अब काट्न नि पर्दो रहेछ यो आलु त, आफै काटिँदो रहेछ, चार टुक्रा भयो।
यो डढ्ने त नि।
कति मिठो भएको।
1 hour later.
Guys हामीले चाहिँ ठ्याक्क आगो तापेर नि भ्याउने, अनि त्यसपछि फेरि ठ्याक्क घाम लाग्यो कि चर्कै घाम लाग्यो। यो पोखराको मौसमको भरै हुन्न कि के हुन्छ के हुन्छ। अनि ठ्याक्क आगो तापेर भ्याएर अनि अब आगो निभाउनु पऱ्यो भनेपछि फेरि घाम झुलुक्क झुल्क्यो। अनि घाममा नि एकछिन बस्यौँ हामी। अनि अहिले चाहिँ लगभग 4 बज 4:30 हुन लाग्यो कि। अनि बाबुले पनि भोक लाग्यो भने अम्लेट त बनाएर दिएँ मैले, अनि भोक लाग्यो भने त्यही भएर हामीले चाहिँ खाजाको टाइम भएर पास्ता बनाउँदैछौँ। देख्न सक्नुहुन्छ मैले बोइल गरेको छु पास्ता। अब चाहिँ हामीले खाजा खाने टाइम हुँदैछ। हजुरहरूलाई भिडियो कस्तो लागिरहेको छ, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनुहोला। गाइज अब चाहिँ म बनाउँदैछु पास्ता। अनि पास्ताको लागि चाहिँ टमाटर चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि। फेरि आज टमाटर भ्याइएर चाहिँ ठ्याक्क मैले पसलिसकेपछि बल्ल थाहा भयो कि टमाटर छैन भन्ने। अनि मलाई पसल जानु साह्रै झ्याउ लाग्यो, त्यही भएर आज म जुगाड गर्दैछु। टमाटरको अमिलो टेस्टको ठाउँमा मैले कागती मिचाएर हालिदिन्छु। अनि देख्न सक्नुहुन्छ मैले अलिकति मटर लिएछु केराउ, अनि दुईवटा हरियो खुर्सानी, अनि थोरै आलु पनि हाल्दैछु क्या आज म नयाँ टेस्टको लागि, अनि थोरै धनियाँ। अनि यहाँ चाहिँ तेल रेडी गरिसकेको छु। अनि यहाँ चाहिँ पास्ता बोइल भएर रेडी भइसकेको छ पास्ता। अनि चाहिँ म पहिला चाहिँ भेजिटेबलहरू फ्राई गर्छु, अनि त्यसपछि चाहिँ अनि यो अनि पास्ता राख्छु। अनि मसँग पिज्जाको सस छ कि, अनि त्यो हल्का राखिदिन्छु कि टमाटरको खल्लो नहोस् भनेर। त्यही हो। अनि कसरी बन्छ कस्तो देखिन्छ म हजुरलाई देखाउँछु है। ल गाइस मैले बनाएको पास्ता चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ कस्तो एम्मी देखिएछ। यो हल्का टुक्रिएको चाहिँ किन हो भन्दा पहिला पास्तामै पहिले क्र्याक थियो कि मैले ल्याउँदाखेरि नै क्र्याक थियो, अनि त्यही भएर टुक्रिएको हो यो चाहिँ। मैले यस्तो टुक्राएको होइन, न त नर्मल्ली चाहिँ राम्रै हुन्थ्यो। खाना चाहिँ यस्तो एम्मी देखिएछ। बाबुले र मैले चाहिँ एउटैमा खान्छौँ। अनि यो चाहिँ आमाको लागि। ल अब चाहिँ हामी त गएर खाजा खान्छौँ। आमाले कस्तो भन्नुहुन्छ आजको पास्ता? तिम्रो र मेरो एउटै हो कि बेबी? तिमीलाई म खुवाइदिन्छु कि है। अब म उता लिएर जाँदैछु कि, हामी उता बसेर खान्छौँ। ल गाइस मैले चाहिँ पास्ता चाहिँ रेडी गरेर आइसकेको छु। यो चाहिँ आमाको लागि। आमाले कस्तो भन्नुहुन्छ ल पास्ता खाएर?
यो चाहिँ हाम्रो मोही हो है, हामीले मोही खान्छौँ कि पास्तासित, चाउमिनसित, जेसित नि मोही खाइदिन्छु कि मलाई त एकदम मनपर्छ। अनि मैले खाँदा खाँदै आमाको पनि बानी त्यस्तै भयो क्या। तिमीलाई मनपर्छ, मैले कागती हालिसकेँ, फेरि आमाले
मलाई त पानी चाहियो।
ओ ओके, पानी पनि ल्याइदिने। ल बेबीले ट्राई गरिदिने पहिला कस्तो रहेछ। ल आमा खानु त, ल खो गर्छु न छैन।
ए तातो भयो।
आमा खानु हजुरले
हो ल
कसरी पोल्यो। अघि मैले यहाँ आगो ताप्दाखेरि त्यो प्लास्टिकले च्वास्स पोलेको चराएकै हो कागज त। कस्तो भयो? नुनचर्को भयो र मिठो भयो। म खान्छु अब।
मलाई मिठो भयो मिलो।
आमाले सही भन्नुभयो कि भन्नु र म भन्छु अब।
आमा
एम्मी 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 भनेछ है।
आमी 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 यता हेर्नु न। आमी आमी आमी
ल गाइज, अब चाहिँ भिडियोलाई इन्डिङ गर्नुपर्ने हुन्छ।
आमी आमी।
नबोल न एकछिन। अब चाहिँ भिडियोलाई इन्डिङ गर्नुपर्ने हुन्छ। आई हजुरलाई आजको भिडियो नि मन पर्यो होला। के कस्तो लाग्यो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। धेरै माया गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ। मेरो आफन्तीहरूले, मेरो साथीहरूले, इष्टमित्र सबैजनाले एकदम पोजिटिभ रिभ्यू दिइराख्नु भएको छ। त्यसको लागि यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सपोर्टले गर्दा नै मेरो यति धेरै सब्सक्राइब पुगेको हो, नत्र म केही पनि होइन। हजुरहरूको सपोर्टले गर्दा दुई चारजना मान्छेले भयो भने मलाई चिन्नुभएको छ, ओहो यसले भ्लग बनाउँदै रहेछ भनेर अलिअलि चर्चा हुन लागेको छ।
पुतलीको बाबा
त्यो सब हजुरहरूको कारणले हो। हजुरहरूले भिडियो हेरिदिनु भयो, धेरै मान्छेसम्म पुग्यो, अनि उहाँहरूले अनि मलाई चाहिँ जज गर्नुभयो, ओहो यसले नि गर्दै रहेछ, भिडियो बनाउँदै रहेछ भनेर।
वे पुतलीको बाबाले फुल
अनि अहिले चाहिँ सब एक दुईजना बाहेक सबैले राम्रै रिभ्यू दिनुभयो। यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आबा बाबा।
मेरो पनि धेरै कमी कमजोरी होलान्, अनि हजुरहरूले चाहिँ कमेन्टमा गएर होइन यस्तो गर्दा ठिक हुन्छ, उस्तो गर्दा ठिक हुन्छ, यसरी बनाउँदा ठिक हुन्छ भनेर हजुरहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि कमेन्ट बक्स छ तल, त्यहाँ गएर कमेन्ट गर्नुहोला हजुरहरूले। अनि अब चाहिँ भिडियो एन्डिङ गर्नुपर्ने हुन्छ। Thank you so much, bye.